ओम नमो देव्यै महादेव्यै शिवाय सततं नमः। नमः प्रकृतै भद्रायै नियता प्रणता स्मताम्। कार्यक्रम वास्तुशास्त्रलाई प्रत्यक्ष प्रसारणको माध्यमबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई म वासुदेव कृष्ण शास्त्रीको नमस्कार। दर्शकवृन्द, हामी वास्तुशास्त्रमा यहाँहरूका जिज्ञासालाई प्रत्यक्ष समाधान गरिरहेका छौँ। यसका साथसाथै तपाईँहरूले पठाउनुभएका नक्साहरूलाई पनि समावेश गर्ने गर्दछौँ। यसका साथै अन्य कुनै पनि जिज्ञासा तपाईँहरूलाई छ भने हामीलाई यहाँले इमेल गर्न सक्नुहुन्छ अथवा प्रत्यक्ष फोन गरेर पनि आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। दुईटा नम्बरहरू हाम्रा प्रत्यक्ष प्रसारणका रहेका छन्। इमेलको माध्यमबाट नै धेरै दर्शकहरूले नक्साहरू प्रेषित गर्नुभएको छ। दर्शकवृन्द, आज तत्सम्बन्धी विषयमा पनि चर्चा गरिनेछ। आज हामीसँग एउटा नक्सा आएको छ होमनाथ श्रेष्ठ विजयपुर धरानबाट। उहाँको नक्सालाई म समावेश गर्नेछु। दर्शकवृन्द, होमनाथ श्रेष्ठ उहाँले विजयपुर धरानबाट एउटा नयाँ घर निर्माणको अभियानमा हुनुहुन्छ, निर्माण गर्ने क्रममा हुनुहुन्छ। त्यसकारणले उहाँले यो नक्सा प्रेषित गर्नुभएको छ। अब जग पूजाको सन्दर्भ साथसाथै जग पूजामा गरिनुपर्ने पहिलो के हो भनेर उहाँले होमनाथ श्रेष्ठजीले पहिलो प्रश्न लेख्नु भएको छ। जग पूजा गर्दाखेरि भूमि पूजन भनिन्छ। भूमि पूजनको एउटा विधान छ। पाँचवटा कलश राख्ने, पाँचवटा चाहिँ यसरी कलश राखेर पूजा गर्ने विधान छ। पूजाको सन्दर्भमा त हामी यो श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। अहिले भने यो जुन नक्सा होमनाथ श्रेष्ठजीले पठाउनु भएको विजयपुर धरानबाट पठाउनु भएको नक्सालाई यहाँ केही विषयहरू यहाँ राख्दाखेरि सबभन्दा पहिले उहाँको जुन जग्गाको यो ग्राउन्ड फ्लोर, फर्स्ट फ्लोर र सेकेन्ड फ्लोर, यसरी उहाँहरूले 3.5 तलाको घर बनाउँदै हुनुहुन्छ। पहिलो सन्दर्भ के छ भने उहाँले जुन पठाउनु भएको छ उहाँको दक्षिणपट्टि बाटो छ। दक्षिणबाट यसरी भित्र छिर्दै हुनुहुन्छ भने यो सिधा दक्षिण परेको हुनाले यसलाई तपाईँले मूल इन्ट्रान्स यता दक्षिण पूर्वतिर ल्याउनु भने राम्रो हुन्छ। सिधै दक्षिणबाट ल्याउँदाखेरि यो ढोका, यो बिचको ढोका, फेरि पश्चिम उत्तरपट्टिको अन्तिम ढोका एउटै लाइनमा परेको छ। त्यस कारणले दक्षिणबाट आएको एनर्जी उत्तरसम्म सिधै निक्लेर जानु या उत्तरबाट आएको एनर्जी सिधै दक्षिणबाट निक्लेर गयो भने यसलाई वेद भनिन्छ। त्यस कारणले यो त्यति उपयुक्त मानिएन। त्यस कारणले तपाईँको मूल प्रवेश, मूल इन्ट्रान्स, अब तपाईँको ढोका एउटा चाहिँ तपाईँले यो भर्याङ यसरी माथि राख्नु भएको छ, उतापट्टि उत्तर पश्चिममा मूल इन्ट्रान्स यो बिचको भागमा छ र पश्चिमपट्टिको यो भर्याङ दाहिनेपट्टि घुमेर बनाएको भर्याङ राम्रो हो, यसमा समस्या छैन। तर तपाईँले अब भाडाको प्रयोजनहरू छैन, आफू नै व्यक्तिगत प्रयोग गर्ने हो भनेदेखि मूल प्रवेशको सिधै प्रवेशबाट यतापट्टि यो भान्सा जुन राख्नु भएको छ यो नैऋत्य कोणमा भान्सा पर्छ। त्यस कारणले मूल तपाईँको पूर्वपट्टि बाटो छ कि छैन नखुलाउनु भएको हुनाले अलिकति केही दुविधाहरू भए। पूर्वपट्टि यदि बाटो छ भने त तपाईँले सिधा यो ढोकालाई पूर्वपट्टि राख्न सक्नुहुन्छ। यो ठाउँमा यो पूर्वपट्टिको भागमा यसरी राख्न सक्नुहुन्छ। यहाँ दक्षिणपट्टि बाटो, उत्तरपट्टि बाटो अथवा पश्चिमपट्टि बाटो या दक्षिणपट्टि बाटो भयो भने दक्षिणबाट मूल इन्ट्रान्स भित्रपट्टि भएको हुनाले भित्र प्रवेश हुनाले यसलाई पूर्वपट्टि लान सक्नुहुन्छ अथवा पूर्व दक्षिणमा लान सक्नुहुन्छ। साथसाथै भर्याङलाई तपाईँले जुन बिचको भागमा उत्तर पश्चिममा राख्नु भएको छ यो ठिक छ, यहाँ राख्न सकिन्छ। वायव्य कोणमा भर्याङको स्थिति राम्रो हुन्छ, त्यसमा समस्या छैन। एउटा पहिलो विकल्प भान्सा चाहिँ दक्षिण पूर्व आग्नेय कोणमा हो, दोस्रो विकल्प उत्तर पश्चिममा हो, तेस्रो विकल्प चाहिँ यहाँ पर्छ। यस साथसाथै यो मास्टर बेडरुम तपाईँको आग्नेय कोणमा छ यो दोस्रो खण्डमा। त्यस कारणले होमनाथजी तपाईँले पठाउनु भएको नक्सामा केही सच्याउनु पर्ने देखिन्छ। पहिलो पक्ष तपाईँको दक्षिणपट्टिबाट मूल प्रवेश हुँदाखेरि मूल बाटो पूर्वपट्टि बनाएर यो भागमा, यो दक्षिण पश्चिमको भागमा तपाईँले भर्याङ ल्याउनु भयो भने के हुन्छ भने सबै वास्तुको प्रकल्पहरू मिलेर आउँछ। दक्षिण पश्चिम, दक्षिण मोहडाको घडेरीमा यहाँ यो पश्चिमपट्टिको यो दक्षिण पश्चिमको भागमा तपाईँले भर्याङ लाउँदाखेरि यो पूर्वपट्टिबाट मूल प्रवेश हुन्छ। पूर्वबाट प्रवेश हुने बित्तिकै यहाँबाट दाहिने घुमेर माथि चढ्नुहुन्छ, यो बिचको भाग हुन्छ। भर्याङ यसको दक्षिणमुखी घडेरीमा उत्तर पश्चिमको भागमा जुन यो भाग छ जहाँ भर्याङ छ यहाँनिर तपाईँले भान्सा लान सक्नुहुन्छ। यहाँनिर उत्तर पश्चिमको भागमा भान्सा लानुभयो भनेदेखि यो ठाउँमा भान्सा दोस्रो विकल्प, एउटा आग्नेय कोण हो, एउटा चाहिँ उत्तर पश्चिमको वायव्य कोण हो। यहाँ भान्सा बनाउने साथसाथै भर्याङको भागलाई यहाँ राखिदिने बित्तिकै तपाईँको घर शौचालयको भाग यो बिचको भाग एकदमै मिल्छ। साथसाथै पूर्वबाट मूल प्रवेश हुन्छ, भर्याङ यहाँनिर भयो, यतातिर ठुलो बैठक बनाउन सक्नुहुन्छ, भर्याङ बन्नुहुन्छ। यसरी यो पहिलो तलालाई तपाईँले यसरी सुधार गर्न सक्नुहुन्छ। साथसाथै पहिलो तलामा उत्तर पूर्वको जुन भाग छ ईशान कोण भनिन्छ, ईशान कोणमा पानीको स्रोत, पानीको ट्याङ्की तपाईँले राख्न सक्नुहुन्छ। बरन्डा राख्नु भएको छ, उत्तर पूर्वमा बरन्डा राम्रो मानिन्छ, त्यस कारणले यो समस्या भएन। तसर्थ उत्तर पूर्वमा ईशान कोण भनिन्छ, उत्तर पूर्वमा पानीको स्रोत राख्न सकियो। साथसाथै भर्याङलाई तपाईले पूर्वबाट प्रवेश हुँदाखेरि पूर्वबाट प्रवेश गरायो भनेदेखि धेरै राम्रो हुन्छ। यसका साथसाथै अर्को प्रसङ्ग के छ भने जब भर्याङ तपाईले बीचको भागमा ल्याउन सक्नुहुन्छ, दक्षिण पश्चिमको भागमा ल्याउन सक्नुहुन्छ, साथसाथै मूल प्रवेश भएपछि त्यहाँबाट राम्रो भयो। केही सुधारहरू छन्, जस्तै अर्को पक्ष तपाईले दोस्रो तलामा यहाँनिर यो जहाँ भान्सा हुनुपर्ने हो अथवा जहाँ तपाईले भान्सा उत्तर पश्चिममा लाँदाखेरि यहाँनिर शौचालय हुँदैन, यो भागमा शौचालय मिल्दैन। कारण के छ भने अग्निकोण हो, यहाँ शौचालय राख्नै हुँदैन र मूल तपाईँको प्रवेश पूर्वबाट भएपछि हुँदैन। शौचालय पश्चिमको बीचको भागमा लान सक्नुहुन्छ। तसर्थ यो दोस्रो तला पनि सिँढीलाई यता दक्षिण पश्चिममा ल्याएर अथवा दोस्रो विकल्प छ यो उत्तर पश्चिम यहीँ सिँढी राख्दा पनि पूर्वबाट प्रवेश बनाउँदाखेरि मिल्यो, भान्सालाई आग्नेय कोणमा ल्याउने अथवा दोस्रो विकल्प उत्तर पश्चिमको कुनामा राख्ने। यसका साथसाथै अरू कोठाहरूको निर्माण ठिकै छ। शौचालय पश्चिमपट्टि राम्रो हुन्छ, शौचालय दक्षिणको बीचको भागमा राम्रो हुन्छ, तर यो आग्नेय कुनामा हुँदैन। ईशान कोणमा शौचालय हुँदैन, आग्नेय कोणमा पनि शौचालय राख्नु हुँदैन, जसले स्वास्थ्यमा हानि नोक्सानी पुर्याउँछ, सन्तानमा पनि बाधा उत्पन्न गराउँछ। अब यसका साथसाथै तेस्रो तलामा जुन तपाईले पूजा कोठा, यो पितृकोण भनिन्छ, दक्षिण पश्चिमको कुनामा कहिले पनि पितृकोण भनिन्छ, नैऋत्य कोण पनि भनिन्छ, त्यो कुनामा कहिले पनि पूजा कोठा बनाउनु हुँदैन। पूजा कोठा यदि तपाईँको भर्याङ यता आयो भने उत्तर पूर्वमा, उत्तरपट्टिको भागमा ईशान कोणमा पूजा कोठा एकदमै राम्रो हो र उत्तरको बीचको भागमा पनि अथवा पूर्वपट्टिको बीचको भागमा पनि र उत्तर पूर्वमा तपाईँले पूजा कोठा अलग्गै बनाउनुहोस्, यो राम्रो हुन्छ। यसका साथसाथै यो ओपन टेरेस जो विशेष गरेर छतमा बरन्डा बाहिर निकाल्नु भएको छ, यो राम्रो छ। साथसाथै पूजा कोठालाई उतापट्टि सार्ने, शौचालय यो ठिकै ठाउँमा छ र भर्याङलाई तपाईँले यो ठाउँमा ल्याउनु भने पूजा कोठा उत्तरमा जान्छ र भान्सा तपाईँको उत्तर पश्चिममा अथवा दक्षिण पूर्वमा आग्नेय कोणमा भान्सा र शौचालयको केही भागहरूलाई तपाईँले परिवर्तन गर्दाखेरि भर्याङको स्थिति तपाईँको दाहिने घुमेको भर्याङ राम्रो हुन्छ। यदि भर्याङ एउटा विकल्प यही ठाउँमा जहाँ छ तपाईँको त्यहीँ छ, तर यो भान्सा तपाईँको अलिकति प्रभावकारी भएन यो, किनकि तपाईँको मास्टर बेडरुम तपाईँले फेरि यो जुन दोस्रो तलामा मास्टर बेडरुम चाहिँ तपाईँले आग्नेय कोणमा राख्नु भएको छ र शौचालय ठिक यो आग्नेय कोणमै छ। त्यस कारणले यो प्रवेश भुइँ तलामा प्रवेश पूर्वपट्टिबाट भएपछि यो शौचालय दक्षिणको बीचको भागमा जान्छ र साथसाथै मास्टर बेडरुम तपाईँले दक्षिण पश्चिमको भागमा बनाउन सक्नुहुन्छ। यो दक्षिण पश्चिमको जुन भाग छ, किनकि तपाईँको यहाँबाट अर्थात् दोस्रो विकल्प भान्सालाई उता उत्तर पश्चिममा लाने, त्यसो गर्दाखेरि वास्तु तपाईँको 100% मिल्ने स्थितिमा जान्छ। दोस्रो पक्ष के छ भने जब भर्याङलाई तपाईँले वायव्य कोणमा पश्चिमको बिचो भागमा र साथसाथै दक्षिण पश्चिमको भागमा पनि भर्याङलाई प्रयोग गर्न सकिन्छ, पश्चिमपट्टि कुनै पनि भागमा भर्याङलाई प्रयोग गर्न सकिन्छ। र ईशान कोणमा ठ्याक्कै जग्गा तपाईँको यता बरन्डा निक्लेको हुनाले पूर्वपट्टि पनि तपाईँको प्रशस्त खाली छ। त्यस कारणले गर्दाखेरि शौचालयले यो बिचको भागमा ल्याउने र साथसाथै भुइँतलामै भान्सा तपाईँले बनाउनु भएको हुनाले त्यो भान्साको स्थितिलाई पहिलो आग्नेय कोण, दोस्रो चाहिँ वायव्य कोण, तेस्रो यो जुन अहिले बनाउनु भएको छ तेस्रो विकल्प पर्दछ। र मास्टर बेडरुम त आग्नेय कोण नबनाउनु नि राम्रो हुन्छ, किनकि यहाँनिर शौचालय र मास्टर बेडरुम यहाँ हुँदैन। यो दक्षिण पश्चिमको भाग मास्टर बेडरुम बनाउने, शौचालय यहाँ पनि राख्न सक्नुहुन्छ र अहिले जुन शौचालय यहाँ राख्नु भएको छ बाथरुम, यहाँनिर पनि डबल यतापट्टिको लागि यताको लागि एट्याच यो हुनसक्छ, यताको लागि यो दक्षिणपट्टिको लागि यो हुनसक्छ। यसरी तपाईँले वास्तु अनुसार यो नक्सालाई परिवर्तन गर्न सक्नुहुनेछ। पहिलो पक्ष होमनाथ श्रेष्ठजी जुन विजयपुरबाट हुनुहुन्थ्यो, हामीलाई इमेल लेख्नु भएको छ। दुई तिनवटा मूलभूत सिद्धान्तहरूमा हामीले ध्यान दिनुपर्छ होमनाथजी, तपाईँसहित अन्य दर्शकहरूको लागि जानकारीको लागि पनि यो विषय यहाँ प्रस्तुत गरिँदैछ। पहिलो, भान्सा बनाइसकेपछि मूल कुरो पानीको स्रोत कहाँ छ त्यो ध्यान दिनुपर्छ। वास्तुशास्त्रमा पहिलो भनेको पानी, त्योभन्दा पनि प्रथम चाहिँ माटोको अवस्था, माटोको स्थिति के छ अथवा घडेरी कस्तो प्रकारको छ, त्यो माटो कस्तो प्रकारको छ, त्यो घडेरीको बनावट कस्तो छ, त्यसका साथ घडेरीको बनावट, माटोको स्थिति र त्यो घडेरीको बनावटपछि पृथ्वीपछि जल आउँछ, पानी। पहिले माटो, घडेरी, त्यसपछि दोस्रो आवश्यकता के हो, माटो त छ, अब पानीको व्यवस्थापन गर्नुपर्छ। पृथ्वीपछि जल, पानीलाई जहिले पनि उत्तर पूर्वको र उत्तरपट्टिको भागमा तपाईँले पानीको व्यवस्थापन, भण्डारण अथवा अन्डरग्राउन्ड ट्याङ्की अथवा इनार, जुनसुकै काम पनि पानीको काम पनि उत्तर पूर्वमा गर्नुपर्ने हुन्छ, उत्तरपट्टिको भागमा, जसले वास्तुको सकारात्मक ऊर्जालाई तपाईभित्र प्रवेश गराउँदछ र घरमा सुख शान्ति समृद्धि सबै प्रकारले तपाईँले आनन्द र उन्नति प्राप्त हुन्छ। तसर्थ माटोको जुन स्थिति छ, त्यसपछि जलको व्यवस्थापन, भूमिको व्यवस्थापन, त्यसपछि जलको व्यवस्थापन, त्यसपछि तेज भनेर भनिन्छ, त्यसपछि सूर्यको जुन प्रकाश आउँछ, सूर्यको जुन प्रकाश त्यहाँ परिरहेको छ, पूर्वबाट पाउने सूर्यको प्रकाश, दक्षिणबाट पर्ने सूर्यको प्रकाश र पश्चिमबाट पर्ने सूर्यको प्रकाश, यो तिनै कुनाबाट आउने सूर्यको जुन प्रकाश छ त्यो प्रकाशले त्यो घरमा बस्ने प्रत्येक व्यक्तिलाई कस्तो खालको प्रभाव पारिरहेछ, सकारात्मक प्रभाव या नकारात्मक प्रभाव। सकारात्मक प्रभाव पार्नको लागि सूर्यको किरण, उदाउँदो सूर्यको जुन प्रभाव छ, आभा छ, त्यो आभा प्रत्यक्ष रूपमा त्यहाँ पर्नै पर्यो। त्यो आभा त्यहाँ पर्ने बित्तिकै त्यो असाध्य महत्त्वपूर्ण र प्रभावकारी हुन्छ। सूर्यको प्रकाश, उदाउँदो सूर्यको प्रकाश यदि घरमा पर्यो भने, त्यसको प्रकाश पर्यो भने त्यो असाध्य महत्त्वपूर्ण र कल्याणकारी हुन्छ। त्यसैले उदाउँदो सूर्यको प्रकाश पनि पर्नु पर्यो। दोस्रो विकल्प, उदाउँदो सूर्यको प्रकाश परिसकेपछि, त्यसको तरङ्ग त्यहाँ आइसकेपछि त्यसले प्रत्येक घरका कोठाहरूमा उज्यालो छर्नु पर्यो। त्यो सूर्यको प्रकाश, पृथ्वी जल तेज, त तातोपन न्यानोपन पनि चाहियो। पृथ्वी जल तेज वायु। अब हावाको आगमन, हावाको आगमन कतापट्टिबाट छ? पूर्वपट्टि छ, दक्षिणपट्टि, पश्चिमपट्टि, उत्तरपट्टि, विभिन्न आयामबाट हुन्छ। हावाको आगमन पनि त्यो महत्त्वपूर्ण हुन्छ। जसरी घरभित्र गुम्सेर बस्यो, सबै झ्याल ढोका थुन्दाखेरि कोठाहरू कस्तो अप्ठ्यारो परिस्थिति निर्माण हुन्छ। तसर्थ झ्याल ढोका र जति कोठाहरूको प्रभाव छ, त्यो जुन तरङ्ग छ, त्यो प्रत्येक कोठाहरूमा पार्ने जुन तरङ्गीय प्रभाव छ अथवा सूर्यको प्रकाश र साथसाथै वायुको प्रकाश, हावाको आगमन, दक्षिणबाट आउने सूर्यको प्रकाश, उत्तरबाट आउने सूर्यको प्रकाश, पश्चिमबाट आउने सूर्यको प्रकाश, यो सारा र हावाको प्रकाश पनि, हावाको गति पनि दुइटै मिसिएर आउँछ। त्यसकारणले पृथ्वी जल तेज वायु आकाश, खुलापन, खुलापनको स्थिति सबै पक्षबाट पर्ने किरणको प्रभाव र साथसाथै खुलापनको स्थिति आकाश, यो पाँच तत्त्वको सन्तुलन नै वास्तुशास्त्र हो। तसर्थ वास्तुमा यी विषयहरूमा ध्यान दिन्छ। जुन आधार के हो भने भान्साको लागि उपयुक्त ठाउँ, जसरी हाम्रो होमनाथ श्रेष्ठजीले पठाउनु भएको नक्सामा तपाईँको यो दक्षिणपट्टि बाटो हुँदाखेरि नक्सा, पूर्वपट्टि बाटो हुँदाखेरिको नक्सा, उत्तरपट्टि बाटो हुँदाखेरिको नक्सा र पश्चिमपट्टि बाटो हुँदाको नक्सा, नक्सा भिन्न भिन्न प्रकृतिका हुन्छन्। पूर्वपट्टि बाटो हुँदा कस्तो प्रकारको प्रभाव पार्छ, उत्तरपट्टि प्रभाव पार्दा कस्तो खालको प्रभाव हुन्छ, दक्षिणपट्टि जुन बाटो हुँदाखेरि कस्तो खालको प्रभाव हुन्छ, नक्सा कस्तो प्रकारले बनाउने र पश्चिमपट्टि बनाउँदाखेरि कस्तो प्रकारको नक्सा निर्माण गर्ने, त्यो महत्त्वपूर्ण आयामहरू हुन्छ। त्यसकारणले अब तपाईँको जुन घडेरी छ, दक्षिणमुखी घडेरी हुँदाखेरि त्यसको मूल प्रवेश दक्षिण पूर्व आग्नेय कोणबाट उपयुक्त मानियो, त्यही उत्तर दक्षिण पश्चिमबाट नैऋत्य कोणबाट उपयुक्त मानिँदैन। त्यस कारणले मूल प्रवेश सबैभन्दा ध्यान दिनुपर्ने विषय, घरभित्र प्रवेश गर्दाखेरि कम्पाउन्डको पर्खाल र भित्र घरभित्र प्रवेश गर्ने पर्खाल, यो दुईटा आधारहरू ध्यान दिनुपर्ने हुन्छ। तसर्थ अहिलेको जुन अवस्थिति छ, यहाँ जुन देखिएको छ अवस्था, त्यसमा देखिएको अवस्थालाई हेर्दाखेरि तपाईँको केही कुराहरू त धेरै राम्रा छन्। जसरी भर्याङ दाहिनेपट्टि घुमेर गएको छ, त्यो वायव्य कोण राख्नु भएको छ, त्यसलाई बिचमा सार्नुभयो भने धेरै राम्रो हुन्छ। फेरि पुनः हाम्रो प्राविधिक मित्रले नक्सा तपाईँहरूसँग प्रेषित गरेर म तपाईँको जति जति तपाईँको जिज्ञासा त्यही सबैलाई मेटिनेछ। र साथसाथै भान्सा तपाईँले फेर्नु स्थान परिवर्तन गर्नुपऱ्यो, साथसाथै मूल प्रवेशलाई परिवर्तन गर्नुपऱ्यो र आग्नेय कोणको दक्षिण पूर्वको जुन शौचालय छ त्यसलाई बिचको भागमा ल्याउने या पश्चिमको भागमा ल्याउने, यो तिनवटा कुराहरूलाई तपाईँले ध्यान दिनुभयो भनेदेखि होमनाथ श्रेष्ठजी तपाईँको घरको वास्तु 100% मिलेर जान्छ। यसका साथसाथै अब कसरी शिलान्यास गर्ने भन्ने जुन जिज्ञासा छ, शिलान्यास गर्दाखेरि घर पूजा, भूमि पूजा भइसकेको छ, कुनै समस्या छैन। भूमि पूजा गर्नु छ भनेदेखि हामीले तिनवटा विषयहरू महत्त्वपूर्ण हुन्छन्। एउटा त्यो प्रभाव जुन भूमिमा पूर्वबाट, पश्चिमबाट, उत्तरबाट, दक्षिणबाट जुन सूर्यको प्रकाश पर्दछ, सूर्यको किरण जसरी आउँदछ, सूर्यको किरण आउने जुन अवस्था छ, भूमिभित्रबाट आउने गुरुत्वाकर्षण शक्ति र सूर्यको किरण साथसाथै वायुको प्रकाश, यो सारा प्रभावहरूको गणना हुन्छ। त्यो गणनाको आधारमा, उसको ऊर्जाको आधारमा त्यो भूमि शुभदायक छ या अशुभ फलदायक छ भन्ने विषय हो। शुभदायक भूमि छ या अशुभ फलदायक भूमि छ भन्न बुझ्नको लागि चाहिँ त्यो सूर्यको प्रकाशको गणना र पृथ्वीको आकर्षण शक्ति र माटोको रङ, माटोको स्वाद, माटोको सुगन्ध, माटोको स्वरूपसँग सम्बन्धित हुन्छ। तसर्थ अब शिलान्यास गर्दाखेरि पनि त्यो पाँचवटा कलशको पूजा गरिन्छ। पाँचवटा कलशको पूजा, त्यो पाँच तत्त्व पृथ्वी, जल, तेज, वायु, आकाश, पाँच तत्त्व, साथसाथै नाग आदिहरूको पूजा पनि, नागको, वास्तु पुरुषको, धरतीको पूजा गरिन्छ।
जसलाई शिलान्यास पनि भनिन्छ, भूमि पूजन पनि भनिन्छ। भूमि पूजन गर्दाखेरि हामीले ध्यान दिनुपर्ने मूलभूत विषय के हुन् भन्दाखेरि भूमि पूजन गर्दाखेरि नागको शिर, नागको दृष्टि र नागको चरण, त्यो वास्तु पुरुषको कालपुरुषको स्वरूपको बारेमा पनि ध्यान दिन जरुरी हुन्छ। अब तपाईँ भदौ, असोज, कार्तिक 3 महिनाभित्र यदि शिलान्यासको कर्म गर्दै हुनुहुन्छ भनेदेखि त्यो समय त भदौ महिनालाई लिँदैन, शिलान्यासको लागि भदौ मान्ने छैन। त्यसकारणले भदौ सिंहमा सूर्यको प्रभाव, सिंह राशिमा सूर्यको, कन्या राशिमा र सिंह कन्या र तुला राशिमा, 3 राशिमा सूर्यको प्रभाव हुँदाखेरि, 3 राशिमा रहँदाखेरि 3 महिना भदौ, असोज, कार्तिकमा सूर्य चाहिँ के हुन्छन्, भदौमा सिंहमा, असोजमा कन्यामा, कार्तिकमा तुला राशिमा सूर्यको प्रभाव हुन्छ। त्यसकारणले महिना अनुसार सूर्यको प्रभाव भएको हुनाले जुन सूर्यको गति छ, जुन सूर्यको ऊर्जा छ, ऊर्जाको प्रभाव र विशेष गरेर नागको शिर पूर्वपट्टि हुन्छ, नागको शिर पूर्वपट्टि हुन्छ, उनको दृष्टि दक्षिणपट्टि भयो, घोप्टे परेर बसेको जुन कालपुरुष छ अथवा वास्तुपुरुष भनौँ अथवा नाग भनौँ, भिन्न भिन्न आयामहरू छन्, त्यसको भिन्न भिन्न आयाम छ, त्यसको बारेमा धेरै विस्तृत चर्चा हामी आगामी श्रृङ्खलामा गर्नेछौँ। अहिले भने भदौ, असोज, कार्तिकमा वास्तुको शिर पूर्वपट्टि र पश्चिमपट्टि चरण र दक्षिणपट्टि दृष्टि पर्छ। मङ्सिर, पुस, माघमा दक्षिणपट्टि वास्तुपुरुषको 3-3 महिनामा वास्तुले आफ्नो रूप परिवर्तन गर्छ, त्यो चक्र घुमे जस्तो घुम्दछन्। र दक्षिणमा जसरी भदौ, असोज, कार्तिक पूर्वमा भयो, मङ्सिर, पुस, माघमा वास्तुपुरुषको शिर दक्षिणमा हुन्छ र साथसाथै चरण उत्तरमा हुन्छ र दृष्टि पश्चिममा हुन्छ। फागुन, चैत, वैशाख यो 3 महिना, 3 महिना वास्तुपुरुषको शिर पश्चिमपट्टि हुन्छ, चरण पूर्वपट्टि हुन्छ, दृष्टि उत्तरपट्टि हुन्छ। जेठ, असार र साउन 3 महिना वास्तुपुरुषको शिर उत्तरपट्टि र साथसाथै शिर उत्तरपट्टि गइसक्यो, चरण दक्षिणपट्टि र साथसाथै दृष्टि जसरी पूर्वपट्टि हुन्छ। यसरी त्यो वास्तुपुरुषको जुन 3-3 महिनामा चक्र घुम्दछ त्यस अनुसार हामीले शिलान्यास र नागको साइतहरू जुराउनु पर्ने हुन्छ। त्यस्तो गर्दाखेरि तपाईँले शिलान्यास गर्दाखेरि वास्तुको टाउकोपट्टि यदि कुन दिशाबाट सुरु गर्दै हुनुहुन्छ, कुन महिनामा तपाईँले शिलान्यास गर्दै हुनुहुन्छ, कुन महिनामा भूमि पूजन गर्नुहुन्छ, त्यो कुनापट्टि वास्तुको शिर भएको कुनापट्टि तपाईँले शिलान्यास गर्नुभयो, भूमि पूजन गर्नुभयो, सद्योकर्ता विनश्यति, त्यसको मूल व्यक्तिलाई नाश गर्दछ। बडा यो शिलान्यास भूमि पूजन हामीले ध्यान दिनु भने सबैभन्दा मूल विषय नै के हो भन्दाखेरि भूमि पूजन, शिलान्यास जुन गरिन्छ, जग खनिन्छ, त्यो नि हाम्रो जीवनको लागि त्यो अत्यन्त सुखदायक हुन्छ। जसरी बालक जन्मेपछि उसको जीवन भूत भविष्य वर्तमान जसरी चलायमान हुन्छ, त्यस्तै गरी बालक जन्मेपछि उसको भूत भविष्य वर्तमान जसरी चलायमान हुन्छ अथवा उसको सम्पूर्ण गतिविधिहरू जसरी सञ्चालित हुन्छ, त्यस्तै गरी नै बालकको मन, बालकको बुद्धि, बालकको चेतना र बालकको स्वरूप र स्वभावमा त्यस्तै खालको प्रभाव हुन्छ। तसर्थ मन, बुद्धि र चित्त यो तीनटा आयामहरू बडा महत्त्वपूर्ण छन्। मनको गति के छ, चित्तको गति के छ र बुद्धिको अवस्थिति के छ। मन, बुद्धि र चित्तको अवस्थालाई ध्यान दिनु पर्यो। मन, बुद्धि र चित्त र चैतन्यतालाई, मन, बुद्धि, चित्त, चैतन्यताको प्रभाव पनि त्यहाँ हुन्छ। पृथ्वी अष्टधा प्रकृति भनिन्छ नि, पृथ्वी, जल, तेज, वायु, आकाश, मन, बुद्धि, चित्त, यो अष्टधा प्रकृति हो। त्यस कारणले त्यो भाव जुन छ, त्यो भाव त्यहाँ तपाईँ मन पनि शान्त हुनु पर्यो घरमा बसेर, बुद्धि पनि ठिक हुनु पर्यो, चित्त पनि ठिक हुनु पर्यो, मन, बुद्धि, चित्त र सारा आयामहरूसँग पनि त्यसको तालमेल मिल्नु पर्यो। भनेको आशय के हो भन्दा दर्शकवृन्द, त्यो ठाउँमा बस्दाखेरि तपाईँले शान्तिको अनुभव गर्नु पर्यो, सुखको अनुभव गर्नु पर्यो, आनन्द र उन्नतिको अनुभूति तपाईँले गर्नु पर्यो। यदि त्यो घरमा बसेर सुख, शान्ति, उन्नति, प्रगतिको अनुभूति गर्न सकिएन भने त्यहाँ समस्याहरू बढ्दै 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 जान्छ। तसर्थ पूजा गर्दाखेरि वास्तुको शिर, चरण र दृष्टिलाई विचार गर्नु पर्यो, त्यहाँ बस्न आनन्दको स्थितिलाई बोध गर्नु पर्यो। तसर्थ दर्शकवृन्द, यो जुन विषय छ त्यस कारणले वास्तुको भूमि पूजन गर्दाखेरि शिरपट्टि यदि हामीले पूजा गऱ्यौँ, शिरपट्टि पूजा गऱ्यौँ भने त्यो वास्तुले त्यो नाश गरिदिन्छ, त्यो असर नकारात्मक पर्छ, घरमूलीलाई पिर्दछ। र साथसाथै यदि चरणतिर पर्यो समस्या हुँदैन, दृष्टितिर पर्यो भने विभिन्न प्रकारका आर्थिक सामाजिक प्रभावहरू पर्छन्। तसर्थ वास्तु पुरुष अथवा भूमि पूजन गर्दाखेरि त्यो दिशाबाट सुरु गर्ने, त्यो कोणबाट सुरु गर्ने, खुट्टापट्टिबाट सुरु गर्ने, वास्तुको सेवाको दृष्टिले, सेवाको भावले उत्खनन गर्ने, वास्तुको त्यो भूमि खनन गर्दा, भूमि खन्दाखेरि पनि त्यसरी ध्यान दिनुपर्छ। यसरी ध्यान दिएर यदि चाहिँ शिलान्यास गर्यो भनेदेखि राम्रो हुन्छ। अब तपाईँको प्रश्न एउटा छ, जग पूजा गर्दा जगमा राख्नुपर्ने सामग्रीहरूको सन्दर्भमा जुन जिज्ञासा छ, यसमा जग पूजा गर्दाखेरि 5वटा कलश अनिवार्य चाहिन्छ।
ताँबाको कलश अनिवार्य, ताँबा पित्तल जुन पनि प्रयोग गर्न सकिन्छ। त्यस पाँचवटा कलशमा पञ्चतत्त्वको आधान गरिन्छ। पाँचवटा कलशमा पञ्चतत्त्वको आधान। पञ्चतत्त्वको आधान कसरी गर्ने भन्दाखेरि त्यसमा नन्दा, भद्रा, जया, रिक्ता, पूर्णा तीनटा जुन पाँचवटा कलशमा पाँचवटा शक्तिको आधान हुन्छ। पृथ्वी, जल, तेज, वायु, आकाश पाँच तत्त्व, साथसाथै त्रिदेवहरू ब्रह्मा, विष्णु, महेश, काली, लक्ष्मी, सरस्वती त्रिदेवीहरू पनि त्यही आधान गरिन्छ, आह्वान गरिन्छ। नाग र विश्वपुरुष, विशेष गरेर नाग र साथसाथै अन्य देवताहरूको पनि पूजा गरिन्छ र वास्तु पुरुषको पनि आह्वान र पूजा गरिन्छ। तसर्थ जुन घरमा यो पञ्चकलशको पूजा गरेर शिलान्यास गर्नुपर्छ। अहिले पछिल्लो समय मानिसहरू शिलान्यास भने चाहिँ इँटा ल्याएर पूजा गरे, इँटा पनि नराम्रो होइन, तर शिलान्यासको ठाउँमा शिला गर्दाखेरि राम्रो। यदि इँटा हुँदा पनि नराम्रो होइन, तर शिला भरिसक्दो नयाँ घर बनाउँदै हुनुहुन्छ नि तपाईँले शिला नै ल्याएर शिलान्यास गर्नुहोस्। शिलान्यास गर्दाखेरि पाँचवटा शिला ल्याउने, तिनीहरूलाई पूजा गर्ने र चार दिशातिर पूर्व, पश्चिम, उत्तर, दक्षिण चार कुनामा चारवटा र बिचमा एउटा गरेर पाँच शिलालाई पाँच दिशामा, चार दिशामा चारवटा र बिचमा गरेर पूर्ण शिलालाई बिचमा राख्ने। साथसाथै पाँचवटा कलश, पाँचवटा कछुवाको जुन चित्राङ्कित ताँबाको, पित्तलको अथवा धातुको कछुवा, नाग र नागिनको पूजा पनि गर्नुपर्छ। यसरी सप्तधातु र साथसाथै सर्वौषधि आदि हालेर त्यो कलशमा पञ्चपल्लव हालेर पूजा गरेर त्यो कलशको पूजा गरेर भूमि पूजन गर्दाखेरि कलशसहित शिलान्यास गर्यो भनेदेखि त्यो मूल भूगोलभित्र, भूगर्भभित्र तल जुन पाँचवटा कलश ताँबाको राखिन्छ त्यसले भूगर्भबाट आउने जति पनि नकारात्मक प्रभाव छ त्यो नकारात्मक प्रभावलाई समाप्त गरिदिन्छ। तसर्थ त्यो नकारात्मक प्रभावलाई समाप्त गर्ने भएको हुनाले त्यहाँ पारो मर्करी पनि हालिन्छ, पारो पनि राखिन्छ। त्यो ताँबाको कलशमा पारो पनि हालिन्छ। पारोले के गर्छ भने त्यो पारो र ताँबाको जब सम्बन्ध हुन्छ त्यसमा औषधीय सामग्रीहरू हालिन्छ, आँप चाँप, बर पिपलको पात, सर्वौषधि, पञ्चरत्नहरू हालिन्छ। त्यो सबै हालिसकेपछि हुन्छ के भन्दाखेरि त्यहाँ जति पनि भूगर्भभित्र ग्यास, विभिन्न प्रकारको भूगर्भभित्र गुरुत्वाकर्षण शक्तिको प्रभाव छ, साथसाथै त्यहाँभित्र विभिन्न प्रकारका ग्यासहरू छन्, विभिन्न विजातीय तत्त्वहरू छन् भने त्यो ताँबाको कलशलाई शिलान्यास गर्ने क्रममा सबैभन्दा तल जगमा हात्तीबाईले भन्दा मुनिपट्टि राखेपछि हुन्छ के भन्दा त्यो पूर्ण कलशलाई पाँच दिशामा, चार दिशामा चारवटा, बिचमा पाँचवटा राख्दाखेरि त्यो सारा त्यहाँको नकारात्मक ऊर्जालाई त्यहीँ व्यवस्थित गर्दछ, त्यो बाहिर निक्लिन पाउँदैन र घरमा बस्ने मानिसले सुख, शान्ति, समृद्धि प्राप्त गर्न सक्दछ। तसर्थ वास्तुशास्त्रमा यो विषय पनि ध्यान दिएको छ। यस कारणले यो वास्तुमा हाम्रो भर्याङ दाहिने घुमेको हुनुपर्ने, साथसाथै भान्सा पूर्व फर्केर पकाउनु पर्ने, आग्नेय कोणमा दक्षिण पूर्वमा भान्सा हुँदाखेरि पूर्व फर्केर पकाउनु पर्ने हुन्छ। यदि त्यही उत्तर पश्चिममा यदि त्यो भान्सा भयो भनेदेखि पश्चिम फर्केर पनि पकाउन सकिन्छ। दर्शकवृन्द, पूर्वै हुनुपर्छ भन्ने छैन। यदि उत्तर पश्चिममा वायव्य कोणमा यदि तपाईँले भान्सा बनाउँदै हुनुहुन्छ भने पश्चिम फर्केर आनन्दले पकाउनुहोस्, त्यसमा कुनै दुविधा छैन। धेरैलाई दुविधा हुनसक्छ, पूर्व फर्केर पनि राख्न सक्यो, पश्चिम फर्केर पनि राख्न सक्यो। यो चर्चाका साथसाथै हामीलाई पठाउनु भएको जुन नक्सा थियो होमनाथ श्रेष्ठजीले विशेष गरेर धरानबाट, र उहाँलाई हामीले उहाँको जिज्ञासालाई हामी समाधान गऱ्यौँ। अहिले भने छोटो विश्रामको सम्मुख आइसकेको छु, विश्रामपछि पुनः आउने नै छु। दर्शकवृन्द, पुनः स्वागत छ कार्यक्रम वास्तुशास्त्रमा। हामी वास्तुसँग सम्बन्धित यहाँहरूका जिज्ञासालाई समाधान गरिरहेका छौँ। दर्शकवृन्द, यसै क्रममा अन्य दर्शकहरू पनि जिज्ञासालाई यहाँ समेटिएको छ। धेरै दर्शकको जिज्ञासा छ, घरको शिलान्यास भइसक्यो, घर बनिसक्यो, घरभित्र हामी बसिरहेका छौँ, तर पनि घरको पूजा भएको भएन, हाउसिङका घरहरू कसरी बनाइए, त्यहाँ जग पूजा गरिएन भन्ने बडा ठुलो जिज्ञासा छ। किनकि अहिले व्यावसायिक घरहरू धेरै भयो, हाउसिङमा घरहरू बन्ने, त्यस किन्ने मानिसले अर्काले बनाएको घरमा घर किनेर बस्नुपर्ने स्थिति, आफूले बनाउन नपाउने समय अथवा किनबेच गर्ने स्थिति, किन्दाको स्थिति, यी सारा कुराहरू हुँदाखेरि कार्यक्रममा धेरै दर्शकहरूको जिज्ञासा रहेको हुनाले यस विषयमा चर्चा गर्नेछु। दर्शकवृन्द, जब तपाईँ कुनै पनि नयाँ घर बनिसकेको घर तपाईँले किन्नुभयो अथवा नयाँ घर बनिसकेको तपाईँले घर किन्नुभयो भनेदेखि त्यो घर किन्दाखेरि मूल विषय के हो भन्दा त्यो किन्दा अब कसरी कसले जग हाल्यो, कुन समयमा हाल्यो, कुन परिस्थितिमा हाल्यो, अथवा त्यो जग पूजा गर्यो कि गरेन, त्यहाँ कुनै सबै यो आध्यात्मिक अथवा वास्तुशास्त्रीय दृष्टिकोणबाट गरिनुपर्ने कर्महरू गर्यो कि गरेन भन्ने जुन कौतूहलता स्वाभाविक हो। यदि उसले व्यवस्थित रूपमा कुनै व्यक्तिले घर बनाएको थियो भने उसले त्यो घरमा राम्रो लामो समय बस्न पाउँथ्यो, उन्नति प्रगति गर्न सक्थ्यो। बेचेर किन हिँड्यो भने त्यो व्यवस्थित वास्तु नमिलेर उसले बेच्न बाध्य भयो, पहिलो अवस्था त्यो हुन्छ। दोस्रो अवस्था उसले खुब उन्नति गर्यो, त्यहाँबाट छोडेर उसले अर्को त्योभन्दा ठुलो घर बनायो, त्यस कारणले दोस्रो अवस्था त्यो हुनसक्छ।
तेस्रो अवस्था, त्यो घरमा बसिसकेपछि अनेक प्रकार रुख, दुःख, अशान्ति, कष्ट, पीडा, तनाव भएर त्यो घर बिमारी परेर अनेक प्रकारका कष्टहरू भएर त्यो घर बेचेर जानु परेको स्थिति हुन्छ। र व्यवहारिक प्रयोजन, व्यवहारिक अवस्था विभिन्न आयामहरू छन्, तर तीन चारवटा मूलभूत आयामहरू हुन्छन् गृहको अवस्थाको चर्चा गर्दाखेरि। तसर्थ विषय के हो भन्दाखेरि जब तपाईँले त्यो घर किनिसक्नुभयो, अरूले बनायो, व्यावसायिक प्रयोजनलाई बनायो अथवा व्यक्तिगत रूपमा उसले बेच्यो भन्दै सबभन्दा पहिले योग्य वास्तुशास्त्रलाई त्यो घरको निरीक्षण गराउने। त्यो पनि भएन भने हाम्रो कान्तिपुर टेलिभिजनमा जुन यो वास्तुशास्त्रको कार्यक्रम छ, 100 भन्दा धेरै यहाँ चाहिँ श्रृङ्खलाहरू, यसमा एपिसोडहरू चाहिँ तपाईँले युट्युबमा भेट्न सक्नुहुन्छ। युट्युबबाट सबै विषयहरू यहाँ पर्यावरण वास्तु, गृह वास्तु, सारा आयामहरू हामीले यो लगभग लगभग 100 एपिसोडहरूमा यो लगभग वर्ष डेढ वर्षको दरमियानमा यो हामीले युट्युबको माध्यमबाट यो राखिरहेका छौँ। तसर्थ त्यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ र यी सब सम्पूर्ण एपिसोडहरू तपाईँले हेर्दै जानु भने धेरै विषयहरू तपाईँले प्रष्ट रूपमा थाहा पाउन सक्नुहुन्छ कि वास्तु अनुसार घरको स्थिति, घरको बनावट, घर कस्तो प्रकार हुनुपर्ने भन्ने तपाईँलाई सजिलो हुन्छ बुझ्नलाई, एउटा पक्ष। यसका साथसाथै दोस्रो आयाम के हो भन्दाखेरि त्यसमा सामान्य कुरा त धेरै दर्शकहरू प्रत्यक्ष रूपमा भेटिँदा पनि तपाईँको टेलिभिजनमा कार्यक्रम हेरेर हामीले वास्तुअनुसार घर मिलाएका छौँ भन्ने छन्, सबै 100% मिलेको देखिएको छ। त्यसले पनि खुसी हुन्छ दर्शकवृन्द। यो 25 वर्ष जति भयो संसारमा वास्तुको जागरण ल्याइएको, यो 25 वर्षको दरमियानमा जुन वास्तुको जागरण आएको छ नेपालभरि र विश्वभरि जुन जागरण आएको छ, यसले ठुलो चाहिँ हाम्रो यो वैदिक वाङ्मयको उत्थानमा र साथसाथै वास्तुको जुन चिन्तनमा पनि आज विश्वव्यापी दृष्टि बन्दछ। मानिसलाई वास्तुको सिद्धान्तलाई अनुसरण गर्नलाई मानिस बाध्य छन्, कारण यसमा विज्ञान सम्मत छ। पृथ्वीको, जलको, तेजको, वायुको, आकाशको 5 तत्त्वको अस्तित्वलाई तपाईँले स्वीकार्नै पर्छ, त्यसको विकल्प छँदा पनि छैन। त्यस कारणले गर्दा अब विषय के हो भने जब जिज्ञासा यहाँहरूको छ भने त्यसरी घर बनिसकेपछि अब त्यस्तो स्थितिमा के गर्ने भन्दाखेरि तपाईँले एउटा पूर्ण कलश भनेर भनिन्छ। अब कलश शिलान्यास गर्यो गरेन केही थाहा छैन भने पनि त्यो घरको उत्तर पूर्वपट्टिको कुनामा ईशान कोण भनिन्छ। ईशान कोणमा विधिवत बनिसक्यो घर बनिसकेको छ भने ईशान कोणमा पूर्ण कलशको स्थापना गर्ने। पूर्ण कलश कस्तो हुन्छ भन्दा त्यसमा के के राख्ने भन्दाखेरि कमसेकम पनि त्यसमा 2-3 माना पानी जाने अथवा 2-3 लिटर पानी जाने, त्यो तपाईँले ठुलै कलश, तपाईँले ठुलो गाग्री पनि होइन, कलशको रूपमा लगभग 1-1.5 लिटर पानी जाने, 2 लिटर 3 लिटरसम्म पानी जाने ताँबाको कलश ल्याउने। त्यसमा रातो सेतो पहेँलो कपडाले बाँध्ने। हामी जुन विवाह व्रतबन्ध कुनै यज्ञ कर्म कलश श्रृङ्गार गर्छौँ नि, कलश श्रृङ्गार छौँ, त्यसरी नै त्यसलाई चाहिँ सम्पूर्ण रूपले त्यसमा सर्वौषधि हाल्ने, पञ्चरत्न हाल्ने, पञ्चपल्लव हाल्ने, पञ्चपल्लव आँपचाँप बरपिपलको पात हाल्ने, सर्वौषधि हाल्ने र पारो पनि राख्ने त्यसमा। र कछुवाको जोडा, कछुवा पनि त्यसमा सानो सानो कछुवाहरू त्यो भित्र हाल्दैन, मेटल कछुवा, धातु कछुवा हुन्छ नि, ताँबा पित्तलको कछुवा पाइन्छ, त्यो पनि राख्ने। यति गरिसकेपछि त्यो राखिसकेपछि त्यसलाई कुनै उपयुक्त साइतमा जहाँ वास्तुको शिर चरण दृष्टि मिलाएर राख्नुपर्छ, फेरि जहिले पाए त्यसले गाड्न पाइँदैन। त्यस कारणले शुभ नक्षत्र पारेर त्यो नक्षत्र पनि तपाईँको नक्षत्रबाट त्यो नक्षत्र चाहिँ 8-12 मा पर्नु भएन, साथसाथै राशिबाट 8-12 मा पर्नु भएन, त्यो तपाईँको राशिबाट त्यो 8औं राशिमा 12औं राशिमा पर्नु भएन, त्यो ध्यान दिनु पर्यो। योग्य ज्योतिषसँग सल्लाह गर्नु पर्यो। अथवा शिलान्यास जुन हामी पञ्चाङ्गमा लेख्छौँ, शिलान्यासको साइत भएको दिन अथवा गृह वास्तु जुरेको दिन नै तपाईँले त्यो कार्य गर्न सक्नुहुन्छ। यदि तपाईँले उपयुक्त यो योग्य तपाईँले छेउछाउमा ज्योतिषी पाउनु भएन भनेदेखि तपाईँले आफैले पनि अब हामी पञ्चाङ्गमा क्यालेन्डरमा हामीले चाहिँ त्यो साइत दिएका हुन्छौँ, शुभ मुहुर्तहरू दिएका हुन्छौँ, त्यो शुभ मुहुर्त हेरेर त्यही मुहुर्तमा साइतमा नक्षत्रमा गऱ्यो भने भइहाल्छ दर्शकवृन्द। त्यसका साथसाथै त्यसलाई पूजा गर्ने, त्यहाँ सम्पूर्ण वरुणको आह्वान गर्ने र प्रकृतिको पूजा भने पृथ्वी जल तेज आकाश र साथसाथै सम्पूर्ण आयामहरूलाई त्यहाँ आह्वान गर्ने र धरणी शक्ति पृथ्वी शक्तिलाई पनि पूजा गर्ने, नागहरूको पनि पूजा गर्ने, त्यो कलशमा सम्पूर्ण देवताहरूको पूजा गर्ने। पूजा गरिसकेपछि ईशान कोणमा कमसेकम 1 देखि 1.5 हात गहिरो खाडल खन्ने, 1 देखि 1.5 हात न्यूनतम 1 हातदेखि गहिरो खाडल तपाईँले खन्ने ईशान कोणमा। खनिसकेपछि त्यो कलशलाई ईशान कोणमा नै तपाईँले डुबाई त्यसलाई गाडिदिने। यदि उपयुक्त ठाउँ ईशान कोणमा भेटिने पूर्वपट्टि पनि मिल्छ, उत्तरपट्टिको भागमा पनि मिल्छ। त्यहाँ गाडिसकेपछि त्यसमा फेरि त्यसमा त्यो पूजाहरू गरिसकेपछि आरती पुष्पाञ्जली गर्यो, त्यसपछि त्यो पूर्ण कलश राखिसकेपछि त्यसलाई पुर्दिने। पुरिसकेपछि त्यो कलश त त्यहाँ पुरियो। अब गर्ने के भन्दाखेरि यदि खाली ठाउँ छ तपाईँको भनेदेखि त्यो ठाउँमा तपाईँले त्यो ठाउँमा पारिजातको अथवा रातरानीको, जयन्तीको, वैजयन्ती आदि गरेको कुनै पनि अथवा तपाईँले त्यहाँ तुलसी रोप्न सक्नुहुन्छ।
त्यो पूर्ण कलशको माथिपट्टिको भागमा। यसरी कुनै पनि पवित्र वनस्पतिलाई त्यहाँ रोप्नुभयो भनेदेखि त्यो वास्तुको नकारात्मक असर घटेर जान्छ, वास्तुको दोष कम भएर जान्छ, वास्तुले दिने तरङ्ग नकारात्मक जुन असर छ त्यो पनि बिस्तारै बिस्तारै समन भएर जान्छ। तसर्थ वास्तु अनुसार त्यो दोष नकारात्मक असर जब घट्दै जान्छ, वास्तु अनुसार त्यसको जुन नकारात्मक प्रभाव घट्दै जान्छ, घटिसकेपछि हुन्छ के भन्दाखेरि तपाईँ घरमा त्यो आनन्ददायक वास्तुको सारा दोष जे जे छ सबै तपाईँ पूजन गरेर राखिसकेपछि भयो। अब अर्को पक्ष, यदि तपाईँको उत्तर पूर्व खाली नै छैन, सबै शून्य छ, त घर लिनुभयो तर उत्तर पूर्वमा खन्ने ठाउँै छैन, सबै कङ्क्रिटको जङ्गल बनाएको छ। अहिले पछिल्लो समय त धेरै उत्तर पूर्व हामीले जहिले पनि अलिकति माटो त्यहाँ राख्नै पर्छ। घरको सबै ठाउँमा तपाईँले प्लास्टर गर्नु हुँदैन, सबै ठाउँमा अलिकति कहीँ न कहीँ माटो, कहीँ न कहीँ एउटा बिरुवा राख्ने सम्मको तपाईँले माटो राख्नुपर्ने हुन्छ। अहिले त पछिल्लो समय सबै ठाउँ ढलान गरिदिने, ढुङ्गा राखिदिने, गिटी ओछ्याइदिने, पिच गरिदिने, अथवा त्यो त्यहाँ ठाउँमा कुनै पनि विचार त्यो माटोको जुन अवस्थिति छ त्यो माटोको अवस्थितिमा एउटा रुख रोप्ने पनि कमसेकम ठाउँ चाहिन्छ। यदि त्यो पनि सकिएन, त्यति पनि ठाउँ छैन भने चाहिँ के गर्नु पर्यो भने त्यहाँ गमलामा भए पनि तपाईँले वनस्पति रोप्नु पर्यो र पूर्ण कलश उत्तर पूर्व कुनामा राख्ने। यदि तपाईँले गाड्न सम्भव भएन भने उत्तर पूर्व कुनामा तपाईँले पूर्ण कलश सधैँ राख्नुपर्छ, स्थापना गर्नुपर्छ। वास्तु यन्त्र, सम्पूर्ण यन्त्र र वास्तु दोष निवारण यन्त्रहरू पनि राख्न सकिन्छ, जसले वास्तुको नकारात्मक असरबाट बचाउँछ तपाईँलाई। एउटा पक्ष। दोस्रो आयाम के छ भने वास्तुको नकारात्मक प्रभावबाट बस्ने जुन पक्ष छ, बस्ने पक्षहरूमा त्यो वास्तुको तरङ्ग अनुसार नै हामीले त्यहाँको सम्पूर्ण अवयवहरूलाई, त्यहाँको सम्पूर्ण अवस्थाहरूलाई हामीले चाहिँ वास्तुको दोष छ भने त्यो पूजा गरिसकेपछि निवारण हुन्छ भनेर भनिन्छ। त्यस कारणले वास्तुको दोष निवारणलाई गरिने पूजा, गरिने त्यो अनुष्ठान, गरिने कर्म पनि त्यो तपाईँको हितकारी हुन्छ। घर बनिसकेको सन्दर्भमा अथवा बनिसकेको छ त्यहाँ ठाउँ पनि छैन भने चाहिँ पूर्ण कलश तपाईँले पूजा कोठामा राख्न सक्नुहुन्छ, पूजा कोठा उत्तर पूर्वमा बनाउन सक्नुहुन्छ। पूजा कोठा उत्तर पूर्वमा बनाएर त्यहाँ तत्सम्बन्धी देवताहरू गणेशको र साथसाथै गणेश, लक्ष्मी, शिव, नारायण, दुर्गा, यो सम्पूर्ण पञ्चदेवताहरूको आह्वान, त्यहाँ पाञ्चायनको स्थापना र पाञ्चायनको पूजा त्यहाँ उपयुक्त र कल्याणकारी मानिन्छ र पाञ्चायनको पूजा पनि त्यो प्रभावकारी मानिन्छ। तसर्थ पृथ्वी, जल, तेज, वायु, आकाश पाँच तत्त्व र साथसाथै अन्य पाञ्चायन देवताहरूलाई जब तपाईँले त्यहाँ आह्वान गर्नुहुन्छ त्यहाँको सारा तरङ्गहरू व्यवस्थित भएर जान्छ, सकारात्मक ऊर्जा प्रदायक हुन्छ। त्यस कारणले यो सन्दर्भ हो। र अर्को दर्शकहरू जुन जिज्ञासा छ, यदि वास्तु घर बनिसकेको छ, वास्तु केही मिलेको छैन, त्यसको समाधानको उपायहरू के हुन सक्छन् भन्ने अन्य दर्शकको जिज्ञासालाई पनि यहाँ समेटिएको छ। यो मूल के हो भने जब वास्तु अनुसार तपाईँको घर बनिसक्यो, वास्तु अनुसार कुनै पनि कुनाहरू मिलेको छैन भनेदेखि बाहिरी रूपमा पनि एक्वेरियम भनिन्छ, पानी राखेर, माछा पालन गरेर, कछुवा राखेर पनि त्यो घरको वास्तुको नकारात्मक असरबाट बच्न सकिन्छ। जसरी पानी राखेर पनि त्यहाँको जति नकारात्मक असरलाई कम गर्न सकिन्छ, पानी राखेर पनि त्यहाँको जुन नकारात्मक असर छ भनेदेखि त्यो कम हुँदै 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 जान्छ जब तपाईँले पानी राख्नुहुन्छ। जब तपाईँले त्यहाँ वास्तु यन्त्र स्थापना गर्नुहुन्छ अथवा कछुवा तपाईँले गाड्नुहुन्छ अथवा पूजा कोठा उत्तर पूर्वमा बनाउनुहुन्छ भने पनि त्यो वास्तुको नकारात्मक असर बिस्तारै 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 घटेर जान्छ। उत्तर पूर्व कुनामा ईशान कोणमा देवताको वास हुन्छ, त्यहाँ कहिले पनि शौचालय बनाउनु हुँदैन। ईशान कोण उत्तर पूर्वमा त्यहाँ तपाईँको भान्सा कहिले पनि राख्नु हुँदैन। मास्टर बेडरुम, घरमुलीको शयन कक्ष उत्तर पूर्व ईशान कोणमा उपयुक्त मानिँदैन। त्यस कारणले यी सैद्धान्तिक जुन पक्षहरू छन् यसरी जब मिलाइसकेपछि त्यहाँको जति पनि नकारात्मक तरङ्ग छ, नकारात्मक असर छ, त्यो बिस्तारै बिस्तारै कम भएर जान्छ। त्यस कारणले त्यहाँ सकारात्मक ऊर्जाको आदान गर्नलाई, आगमनको लागि, सकारात्मक प्रभाव पारोस् भन्नको लागि र वास्तुको सकारात्मक ऊर्जा प्राप्त होस् भन्नको लागि त तपाईँले नित्य निरन्तर घरमा पूजा अनुष्ठान, देवताको स्तुति, प्रार्थना, हवन, साथै अन्य विविध पक्षहरू छन्। देवताको पूजन गर्ने, देवताको आह्वान गर्ने, देवताको चाहिँ स्तुति प्रार्थना गर्ने त्यो अति महत्त्वपूर्ण मानिन्छ। तसर्थ देवताको पूजन, आह्वान, स्तुति, प्रार्थना विविध पक्षहरू छन्। तसर्थ दर्शकवृन्द, त्यो देवताको पूजन गर्दा, देवताको आह्वान गर्दाखेरि पनि त्यो घरमा वास्तुको नकारात्मक असरहरू कम भएर जान्छ। नित्य निरन्तर शङ्खघण्टको बजाइन्छ, नित्य निरन्तर देवताको पूजा हुन्छ, स्तुति प्रार्थना गरिन्छ, देवमूर्तिहरूलाई प्रतिष्ठित गरिएको छ, प्राण प्रतिष्ठा गरेर त्यो देवताको मूर्ति राखिएको छ, प्राण प्रतिष्ठा गरेर देवताहरूको स्थापना गरिएको छ भने त्यो झन सकारात्मक ऊर्जा प्रदायक हुन्छ। अथवा त्यो सकारात्मक ऊर्जाले तपाईँको जीवनमा ठुलो तरङ्गहरू ल्याउँछ अथवा सकारात्मक प्रभाव पार्छ। त्यो जागिरमा होस्, व्यापारमा होस्, शिक्षामा होस्, जुनसुकै क्षेत्रमा तपाईँ लाग्नु भएको छ भने त्यो तपाईँको लागि अत्यन्तै हितकारी हुन्छ। त्यस कारणले गर्दा त्यो हित तपाईँको उन्नति, प्रगति, समृद्धि र हितकारी तरङ्ग प्राप्तिको लागि र सकारात्मक ऊर्जाको आधानको लागि पनि वास्तुशिल्पशास्त्र अनुसार तत्सम्बन्धी देवताहरू सब पूर्वका, पश्चिमका, उत्तरका, दक्षिणका तत्सम्बन्धी देवताहरूको आधान र आह्वान अति अनिवार्य छ। तसर्थ सम्पूर्ण दिग देवताहरू भनिन्छ। दिशाका देवताहरू, पूर्वका देवताले मेरो रक्षा गरून्, दक्षिणकाले गरून्, उत्तरकाले गरून्, पश्चिमकाले गरून्, आकाशकाले, धरतीका देवताले मेरो रक्षा गरून् भनेर प्रार्थना गरिन्छ। जब तपाईँ सम्पूर्ण देश दिग देवताहरू भनिन्छ, दिग देवताहरूले मेरो रक्षा गरून् भनेर जब तपाईँले प्रार्थना गर्न थाल्नुहुन्छ, पूर्व, पश्चिम, उत्तर, दक्षिण, आग्नेय, नैऋत्य, वायव्य, ईशान सबै दिशाबाट आउने दिग देवताहरू छन्, उनले मेरो कल्याण गरून् भनिसकेपछि उनको सकारात्मक ऊर्जा मेरो जीवनमा आइसकोस् भनिसकेपछि त कति तरङ्गहरू तपाईँको जीवनमा तरङ्गित हुन्छ। त्यस कारणले ती सम्पूर्ण देवताहरूको आगमनको लागि, सम्पूर्ण देवताहरूको त्यहाँ पूजनको लागि, सम्पूर्ण देवताहरूको स्तुति र प्रार्थनाको लागि पनि अति महत्त्वपूर्ण हुन्छ दर्शकवृन्द। त्यस कारणले नित्य निरन्तर घरमा पूजा गर्दाखेरि ती देवताहरूको आह्वान, पूजन, स्तुति, प्रार्थनाले पनि त्यहाँ सकारात्मक तरङ्गहरू, सकारात्मक ऊर्जाहरूको आदान भइरहेको हुन्छ, सकारात्मक तरङ्गहरू त्यहाँ प्रभावित भइरहेको हुन्छ। एउटा पक्ष। दोस्रो पक्ष के छ भने जब जीवनमा सुखको, शान्तिको, आनन्दको र एक प्रकारको जुन आत्मिक भावको जुन विकास हामीले चाहन्छौँ भनेदेखि त्यो वास्तुको सकारात्मक ऊर्जा जीवनमा अति आवश्यक छ। जब वास्तुको सकारात्मक ऊर्जा प्राप्तिको लागि हामीले केही वृक्ष वनस्पतिहरू रोप्नुपर्ने हुन्छ। जसरी तपाईँले गमलामा रोप्नुहोस् अथवा जहीँ रोप्नुहोस्, एउटा त्यो किन भन्दाखेरि वास्तुको सकारात्मक ऊर्जा तपाईँले प्राप्त गर्नलाई कि वनस्पतिहरू रोपन अति आवश्यक छ। इन्डोरको प्लान्टमा पनि तपाईँले जब दोष नकारात्मक असर छ भने घरभित्र पनि इन्डोर प्लान्टको रूपमा अथवा आन्तरिक सजावट रूपमा तपाईँले बेसार रोप्न सक्नुहुन्छ। र हलेदो यस्तो प्रकारको वनस्पति हो जसले सारा वास्तुको असरलाई घटाउँदछ। यो हलेदो भन्ने एक प्रकारको वनस्पति हो जसको यो हलेदो औषधीय गुण यति धेरै छ र विशेष गरेर पैसा रङ्ग्याउनलाई त्यो रङको जुन प्रयोग बनाइन्छ यसको हलेदोको रसबाट रङ हुन्छ, यसको सौन्दर्य प्रसाधनको सामग्रीहरू हुन्छन्, विभिन्न प्रकार औषधीय गुण यसमा रहेको हुन्छ। र विशेष गरेर त्यो हलेदो चाहिँ तपाईँले रोप्नुभयो इन्डोर प्लान्टको रूपमा, बेसार रोप्नुभयो भनेदेखि घरभित्र गमलामा बेसार, हलेदो, अमला, अन्य प्रकारका वनस्पतिहरू सानो अहिले त के छ भने त्यस्ता प्रकारका वनस्पतिहरू घरमा रोप्नु भयो भनेदेखि वास्तुको जति पनि नकारात्मक असर हुन्छ त्यो सबै कम भएर जान्छ। अब विषय के छ भने अब वास्तु अनुसार यदि आग्नेय कोणमा, यदि दक्षिण पूर्व आग्नेय कोणमा वास्तुको दोष छ भने आग्नेय कोणमा अनार रोप्नुभयो भनेदेखि यो रातो फल छ, अग्निको प्रतीक हो, देवीको लागि असाध्यै दारिम त देवीको लागि अति प्रिय छ, दारिम फल गणेशको लागि प्रिय छ, देवीको लागि प्रिय छ। त्यस कारणले गर्दाखेरि यो अनार पनि तपाईँले उत्तर पूर्व कुनामा जयन्ती, हलेदो, अन्य प्रकारका वनस्पतिहरू र इन्डोर प्लान्टको रूपमा पनि तपाईँले ती वनस्पतिहरू रोप्नुहुन्छ भने यो चाहिँ बाहिरपट्टि आग्नेय कोणमा तपाईँले रोप्नुभयो भनेदेखि त्यसको वास्तुको नकारात्मक असर कम भएर जान्छ। त्यो महत्त्वपूर्ण पक्ष छ। कारण के छ भने अब धेरै दर्शकहरूको जिज्ञासा के छ भने अब घरको अगाडि अशोक रोप्नुहुन्छ कि हुँदैन भनेर धेरै दर्शकहरूले जिज्ञासा राख्नु भएको छ। घरभित्र अशोक रोप्नुहुन्छ, घरभित्र त अशोकलाई सानो प्लान्टको रूपमा तपाईँले गमलामा राख्न सक्नुहुन्छ। अशोकलाई शोकम नाशयति अशोकः भनिन्छ, जसले शोकलाई नाश गर्दछ, जसले शोकलाई समाप्त गर्दछ, जसले शोकको निवारण गर्दछ भने त्यो अशोक भनिन्छ। अशोक भनेको शोकलाई नाश गर्ने, शोकलाई शमन गर्ने नै अशोक हो। त्यस कारणले अहिले त पछिल्लो समय अशोक पहाडमा, तराईमा, भावर क्षेत्रमा जताततै अहिले अशोक चाहिँ यो मौसमको परिवर्तनले, जलवायु परिवर्तनको जुन प्रभावले गर्दा अशोक जहाँ पनि हुन्छ। पहिले चाहिँ अलिकति भावर क्षेत्रमा हुन्थ्यो भने अहिले पहाडी भेगमा पनि अशोक लाउन सकिन्छ। त्यहाँ विभिन्न प्रकारका अशोकहरू हुन्छन्। अशोकलाई तपाईँले दायाँ बायाँ लाउन सक्नुहुन्छ, घरको दायाँ बायाँ र साथै कम्पाउन्डमा राख्न सक्नुहुन्छ। अशोकलाई दायाँ बायाँ तपाईँको घरको दायाँ बायाँ अशोक लाउन सक्यो, कम्पाउन्ड राखियो, इन्डोर प्लान्टको रूपमा पनि तपाईँले राख्न सक्नुहुन्छ। त्यसरी अशोकको वनस्पतिलाई पनि राख्न सकिन्छ। यसका साथसाथै त्यो वास्तुको दोष निवारणको लागि अर्को वनस्पतिहरू पनि तुलसी भयो, बेलपत्र भयो, भिन्न भिन्न प्रकारका वनस्पतिहरू पनि लाउन सकियो। पूजनको लागि प्रयोग हुने सबै प्रकार रातो रङ फल्ने फुल्ने फुल वनस्पतिहरू, पहेँलोवाला, सेतोवाला सबै प्रकारको वनस्पतिहरू पनि तपाईँ लाउन सक्नुहुन्छ। सबै प्रकारको वनस्पतिहरू लाउँदाखेरि त्यहाँ पार्ने जुन तरङ्ग छ, त्यहाँ आउने ऊर्जा छ, त्यहाँ आउने सकारात्मक प्रभाव छ, त्यो प्रभावबाट हामी प्रभावित हुन सक्छौँ, त्यो ऊर्जाबाट हामी तरङ्गित हुन सक्छौँ। तसर्थ यो सकारात्मक ऊर्जा हाम्रो जीवनमा परोस्, सकारात्मक तरङ्ग हाम्रो जीवनमा आओस्, सकारात्मक हाम्रो जीवनमा प्रभाव परोस् भनेदेखि यदि हामीले जीवनमा यति ठुलो वनस्पतिहरू नेपालमा 1400 भन्दा धेरै औषधीय वनस्पतिहरू पाइन्छन् दर्शकवृन्द। यहाँ त केही प्रतिनिधि वनस्पतिको बारेमा चर्चा गरिरहेको छौँ। त्यस कारणले गर्दाखेरि त्यो 1400 वनस्पतिहरू सबै औषधीय गुणद्रव्य भएका छन्, औषधीय गुणधर्म सम्पन्न छन्। ती वनस्पतिहरूमा रहेको तरङ्ग सकारात्मक प्रभाव हाम्रो जीवनमा ठुलो प्रभाव पार्दछ। त्यो औषधीय गुण पनि छन्, त्यसले वायुलाई प्रशोधन, हावालाई प्रशोधन पनि गर्दछ, हामीलाई चाहिने शुद्ध प्राणदायिनी ऊर्जा पनि प्रदान गर्दछ। त्यस कारणले गर्दाखेरि र यी वनस्पतिहरूको प्रयोग गरेर, यी वनस्पतिहरू राखेर लगाएर, अथवा यिनीहरूले गमलामा होस्, तपाईँले भूमि प्राप्त भएको छ भने भूमिमा लगाएर होस्, अथवा तपाईँले कम्पाउन्डमा राखेर होस्। अनि गुर्जो पनि औषधि गुण भएको वनस्पति हुन्छ गुर्जो, गुर्जो पनि तपाईँले लाउन सक्नुहुन्छ। यी सारा वनस्पतिहरू राखेर पनि वास्तुको जुन नकारात्मक असर छ यसबाट पनि बचाउन सकिन्छ। र पर्यावरणको दृष्टिकोणबाट पनि दर्शकवृन्द, पर्यावरणीय दृष्टिकोणबाट जति वनस्पतिहरू हामीले प्रयोग गर्छौँ ती वनस्पतिहरूको प्रयोग पर्यावरणीय दृष्टिकोणबाट वनस्पतिको प्रयोग गर्दाखेरि पनि हामीलाई जति जति वृक्ष वनस्पति रोप्दै जान्छौँ हाम्रो जीवनमा त्यति त्यति सकारात्मक ऊर्जाहरूको आदान हुँदै जान्छ, त्यति त्यति हाम्रो जीवनमा रूपान्तरण हुँदै जान्छ, सकारात्मक ऊर्जाको परिणाम हाम्रो जीवनमा आउँदै जान्छ दर्शकवृन्द। तसर्थ सकारात्मक ऊर्जाको तरङ्ग हाम्रो जीवनमा परोस् भन्नका लागि वनस्पति आवश्यक छ। अथवा यो भेषज औषधिलाई सम्पूर्ण जुन प्राणदायिनी शक्ति हाम्रो शरीरमा छ त्यो विशेष गरी वनस्पतिहरूको कारणले छ, यो ऊर्जाको तरङ्गले छ। जीवनमा यो प्रभाव हाम्रो जीवनभित्र छ, मन बुद्धिमा विशेष प्रत्यक्ष प्रभाव परिरहेको छ। तसर्थ पूर्वपट्टि, उत्तरपट्टि, दक्षिणपट्टि, पश्चिमपट्टि सारा दिशा र उपदिशाहरूपट्टि पनि यसको तरङ्ग प्रत्यक्ष परोक्ष रूपमा आइरहेको छ। त्यस कारणले गर्दाखेरि सूर्यको किरण, अग्निको, जलको, वायुको, पृथ्वीको, आकाशको सारा स्रोतहरूलाई, स्रोतको सन्तुलन कसरी छ भन्दाखेरि यो सारा वनस्पतिहरूको कारणले छ। त्यस कारणले सूर्यको किरण, जसरी सूर्यको किरण धरतीमा आउन पूर्वबाट दिशाबाट देखियो, पूर्वबाट दिशाबाट आएको सूर्यको किरण बिस्तारै बिस्तारै हाम्रो शरीरमा, हाम्रो मन, हाम्रो बुद्धि, हाम्रो चेतनामा पनि सूर्यको किरण छ। त्यस कारणले त गायत्री, सावित्री, सरस्वतीको पूजा हुन्छ। गायत्रीको पूजा त्यस कारणले त गरिन्छ। सावित्रीको, सरस्वतीको पूजा र वेदमाता सरस्वती भनेर गायत्री भनेर भन्छ, वेदमाता, वेदकी माताको रूपमा, वेदकी माताको रूपमा वेदमाता गायत्री भनिन्छ, जसले प्रज्ञा र चेतनाको उच्चतम स्थिति बिन्दुमा हामीलाई पुर्याउँदछन्। त्यस कारणले गर्दा सूर्यको ऊर्जा साथसाथै अब यो षट्कोणले पनि के बुझाइरहेको छ भने दर्शकवृन्द, ब्रह्माण्डको सारा शक्ति, सारा ऊर्जा हाम्रो जीवनमा षट्कोणको माध्यमबाट आइरहेको छ। यो वास्तवमा यो सिम्बोलिक जुन चिन्हहरू छन्, यो प्रतीकात्मक चिन्हहरूले हाम्रो जीवनमा कति ठुलो प्रभाव पार्दछन् भने पूर्वपट्टिबाट आउने सूर्यको किरण, दक्षिण पूर्वबाट आउने अग्निकोणबाट आउने अग्निको किरण र नैऋत्य कोणबाट आउने पृथ्वीको शक्ति र पश्चिमपट्टिको बीचको भागमा रहने आकाशको र वायु कोणमा रहने वायुको र उत्तर पूर्व ईशान कोणमा रहने जलको र ब्रह्माण्डीय शक्ति, यी सारा शक्तिहरूको जुन षट्कोण र ब्रह्माण्डीय शक्तिको सातवटा जुन आयाम छ, यो सम्पूर्ण कोणको पनि यो तरङ्गहरूले पनि हामीलाई प्रभाव पार्छ। यसमा सूक्ष्माति सूक्ष्म स्थितिमा पनि जान सकिन्छ भने सहज रूपमा बाहिरी रूपमा पनि बोध जसरी हुन्छ, बाहिरी तरङ्ग भित्री तरङ्ग, बाहिरी स्वभाव र भित्री स्वभाव, बाहिरी र भित्री जुनै दुईटै आधारहरू छन्, त्यस कारणले गर्दाखेरि सारा आधारहरू, सारा तरङ्गहरूको जसरी पूर्व पश्चिम उत्तर दक्षिणको तरङ्गहरू हाम्रो जीवनमा तरङ्गित भइरहेको छ भनेदेखि त्यसको प्रभावले हाम्रो जीवनमा कति सकारात्मक भाव बढ्दछ, त्यसको प्रभावले हाम्रो जीवनमा कति सकारात्मक तरङ्गहरू स्थापित भएर जान्छन्। त्यस कारणले सम्पूर्ण दिशा र उपदिशाहरू, सम्पूर्ण कोण र उपकोणहरू, सम्पूर्ण आयामहरूमा यो तरङ्गहरू स्थापित भएर जान्छ। तसर्थ दर्शकवृन्द, हामीलाई सूर्यको किरण चाहियो, पृथ्वीको आकर्षण शक्ति हामीलाई चाहियो, हामी अडिनु पर्यो। साथसाथै जलको हामीले जीवन प्राप्तिको लागि, जीवन सञ्चालनको लागि प्रत्येक वस्तुलाई जसमा चैतन्यता छ, त्यो वनस्पतिमा पनि छ, जीवजन्तुमा, लतागुल्म, औषधिहरूमा सबैमा छ, त्यसमा जलको आवश्यक पर्दछ। चाहे त्यो तपाईँको रुख बिरुवाहरू छन्, त्यहाँ जलको आवश्यक पर्दछ, जल र मलको दुइटै आवश्यक पर्दछ। त्यस्तै गरेर घरमा पनि वास्तुको दोष निवारणको लागि त्यो सारा व्यवस्थापन मिल्न जरुरी छ, मिल्न आवश्यक छ। यो मिल्यो भनेदेखि सबै तत्त्वको सन्तुलन मिल्दाखेरि हाम्रो जीवनमा त्यो ठुलो रूपान्तरण हुन्छ। कारण के छ भने त्यसको तरङ्गले हाम्रो जीवनमा कति प्रभाव पार्छ भने मानिसले जहिले पनि कुनै न कुनै समस्याहरू झेलिरहेको हुन्छ। समस्याको समाधान पनि यही प्रकृतिभित्र छ। र हाम्रा पूर्वजहरूले जुन वास्तुको सिद्धान्त अनुसार, वास्तुको चिन्तन अनुसार प्रकृतिमा रहेको शक्तिलाई एउटा नामकरण गरियो, प्रकृतिमा रहेको ऊर्जालाई एउटा स्वरूपमा रूपान्तरण गरियो, प्रकृतिमा रहेको जुन प्रकृतिको जुन तात्विक शक्ति छ त्यसलाई एउटा स्वरूपमा रूपान्तरण गरियो, त्यसलाई वनस्पतिमा, त्यसलाई लतागुल्म औषधिमा, त्यसलाई विभिन्न प्रकारका वृक्ष वनस्पतिहरूमा, सम्पूर्ण दिशा र उपदिशाहरूमा त्यसको तरङ्गलाई व्यवस्थित गरियो। पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय नैऋत्य वायव्य ईशान आकाश र धरतीबाट आउने जुन प्रभाव छ त्यो तरङ्गलाई व्यवस्थित रूपमा र सन्तुलित रूपमा जीवन उपयोगी बनाउनको लागि पूर्वजहरूले त्यसमा धेरै लामो खोज अनुसन्धान गर्नुभयो, ऋषिहरूले यसमा काम गर्नुभयो। त्यो कामको परिणाम के भयो भन्दाखेरि ऋषिहरूले प्राप्त गरेको ज्ञान, ऋषिहरूले प्राप्त गरेको चिन्तन, ऋषिहरूले प्राप्त गरेको हाम्रो जीवनमा पारेको प्रभाव र विशेष गरेर त्यो प्रभावको कारणले हाम्रो जीवनमा कति ठुलो रूपान्तरण भयो, हाम्रो जीवनमा कति ठुलो तरङ्गहरू स्थापित भएर गए, हाम्रो जीवनमा कति सकारात्मक भावहरू आउँदै गए दर्शकवृन्द। त्यस कारणले गर्दाखेरि त्यो वास्तु यस्तो चिन्तन हो जसले सरासर जगतको कल्याण र प्रत्येक मानव जातिको हितको लागि परिकल्पना गरेको छ। तत्सम्म प्रत्येकको कल्याण, प्रत्येकको हित र प्रत्येकको मन बुद्धि चित्तको सन्तुलनको कामना गरेको छ र सबैको विश्व कल्याणको भावना वास्तुशास्त्रमा रहेको छ। दर्शकवृन्द, सबैको सुख सबैको शान्ति नै यसमा निहित छ भनेर यो वास्तुको चिन्तन, वास्तुको ज्ञान, वास्तुको विषय अहिले हामीले अभ्यास गरिरहेका छौँ। दर्शकवृन्द, यसमा सकारात्मक र विज्ञान सम्मत पक्षहरू पनि छन्। यिनी चर्चाका साथसाथै दर्शकवृन्द, वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्रहरू, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरूसहित म वासुदेव कृष्ण शास्त्रीलाई आजलाई भन्ने आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।